दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, लेखक, विश्लेषक भरत जङ्गमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई, आरामै हुनुहुन्छ।
हस्, धन्यवाद।
अब यति बेला राजसंस्थाको माहौल जुन बहस छेडिएको छ यतिखेर गणतन्त्रवादी पक्षधर एकातर्फ, राजावादीहरू अर्कोतर्फ, मुलुक दुई ध्रुवमा विभाजित भइरहेको यो अवस्थामा पछिल्लो समय राजावादीको गतिविधि बढ्यो। अब यो गतिविधि हामीलाई सह्य छैन, नियन्त्रण गर्नुपर्छ, राजालाई पनि नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ, दरबार हत्याकाण्डको विषयमा छानबिन गर्नुपर्छ, श्रीपास महाराज धीराज लेखेको विषयमा छानबिन गर्नुपर्छ, राजनिशानाको प्रयोग गरेको विषयमा छानबिन गर्नुपर्छ, संविधान विरोधी क्रियाकलाप राजाले गरे, अब राजाको छानबिन गर्नुपर्छ भन्ने माग एकातर्फ संसदहरूले अहिलेका काङ्ग्रेस एमाले माओवादी दलका नेताहरूले उठाइरहेको अवस्था छ भने अर्कोतर्फ अब राजावादीहरू पनि हामीलाई सह्य भएन, यिनीहरूले गतिविधि बढी गर्न थाले भनेर एमाले त गाउँ गाउँ वडा वडा तहसम्म प्रतिकार गर्नेसम्मको निर्णय गर्यो।
कार्यक्रम ल्याउन खोज्यो,
अब कार्यक्रम ल्याउने निर्णय नै गरिसक्यो, अब अगाडि बढाउँदैछ।
हो त्यो ल्याउन खोज्यो भन्नुहोस् त। त्यो आउनु नि।
सरकारमा रहेको दलबाट चाहिँ यसरी आन्दोलनका कार्यक्रम, विरोध सभा कार्यक्रम, एक त सेवा सुविधा, सेवा प्रवाह राम्रो भएन, सुशासन भएन भनेर प्रश्न उठिरहेको समयमा ओली नेतृत्वको यो सरकारले जुन पार्टी मार्फत कार्यक्रम ल्याउनु खोज्यो नि, यो स्वाभाविक हो।
अब स्वाभाविक उनीहरूले मानेर ल्याएको चिजलाई हामीले अस्वाभाविक हुन भन्न मिल्दैन। अब आफू सरकारमा छ होइन, सबै मतलब के भने प्रशासन प्रहरी संयन्त्र उनको अधीनमा छ। अब एक किसिमको भन्नु स्थानीय सरकार लगभग लगभग उनीहरूकै अधीनमा छ। अब कहाँ के चाहिँ नि मतलब कार्यक्रम गर्ने ल बताउनु मलाई के गर्ने?
वडा वडा तहमा गणतन्त्रको पाठ पढाउने भनिसक्यो एमाले।
ठिक छ, पाठ पढाउनु त अनि पाठ पढाउँदा राम्रो हुन्छ नि, पाठ पढाउनु जाने छ भनेदेखि पाठ पढाउँदा राम्रै हुन्छ नि। त्यो के भयो र? यता पाठ पढाउँदै जान्छ, जति पाठ पढायो जनताले बुझ्छ कि यो चाहिँ नि काम नलाग्ने मतलब के भने व्यवस्था रहेछ। काम नलाग्ने व्यवस्था भएको हुनाले यसलाई चाहिँ नि मतलब के भनेदेखि उडाउनुपर्छ भन्ने कुरा त त्यो पाठ पढ्नेले सिकिहाल्छ नि। कुरो बुझ्नु भएन, किन सिक्छ भने
अब त राजावादीहरूको सक्रियता चहल पहल देखिएको छ। एमाले त वडा वडा तहसम्म सङ्गठन भएको पार्टी हो नि, अब गर्न सक्छन् राजावादीहरूले चहल पहल?
अब ठिक छ, होइन राजावादी भन्नुभन्दा यहाँ राजावादी विभिन्न किसिमका छन्। हेर्नुहोस्, एउटा राजावादी कस्तो छ भने राजतन्त्र चाहिन्छ, ठ्याक्क लगाएर चाहिँ राजा महेन्द्रको जस्तो पावर भएको चाहिँ नि सशक्त चाहिँ नि मतलब के भने गर्न सक्ने राजतन्त्र भन्ने चाहेको छ।
सक्रिय राजतन्त्र,
अर्को होइन सर्वोपरि राजतन्त्र भनेको छ। फेरि सर्वोपरि भनेको सबैभन्दा जेठो अथवा माथि सर्वोपरि सबैले मान्ने
राष्ट्रपतिको ठाउँमा राजा,
राजा है, त्यो भनेको छ। एउटा के भने अर्नामेन्ट जस्तो आलङ्कारिक राजा, सांस्कृतिक राजा, आलङ्कारिक राजा चाहिरहेको छ।
सांस्कृतिक राजा पनि खोजेका।
त्यस कारणले यो राज संस्थाको स्थापना चाहिँ अपरिहार्य छ कि नेपाली जनतामा, यो चाहिँ पक्का हो रहेछ, यो चाहिँ थाहा भयो। अब हामीले त हेर्नुहोस् 14-15 वर्षदेखि एउटै कुरो रान दिइरहेको छ। मैले राजतन्त्र कहिले भनेको छु, तर मलाई कतिले राजावादी भन्छ।
अहिलेको 21औं शताब्दीमा त्यो राजतन्त्र मुलुकले धान्न सक्दैन, त्यो सफल हुँदैन।
तन्त्र आउँदैन, आउँदैन होइन, मुलुक धान्न सक्दैन, जनताले धान्न सक्दैन, जनताले पचाउँदैनन् कि। अब यहाँ यस्तो किसिमको चाहिँ नि छुट बोल्नको लागि छुट भइसक्यो, गर्नको लागि छुट भइसक्यो, स्वतन्त्र अभिव्यक्ति दिने मान्छेहरू छन् होइन। राजालाई जुत्ताको माला लाउँछु भनेर भन्ने पनि मान्छे यहाँ देखिए होइन र,
निर्मल निवासबाट लखेट्छौँ भनेर लेखेका छन्, कारवाही गर्छौँ, दरबार हत्याकाण्डको छानबिन गर्छौँ भनेर शीर्ष नेताको अभिव्यक्ति आइरहेको छ।
लखट्छौँ भन्ने पनि देखिए। त बोल ठिक छ, उनीहरूले बोल्नु पाउनुपर्छ, उनीहरूलाई बोल्न चाहिँ निषेध गर्न, तर उनीहरूले बोलेको कुरा इभ्यालुएसन गर्ने, विश्लेषण गर्ने जनता पनि त छ नि। अनि उनीहरूलाई पागल करार गरिदिन्छ नि भोलि। जस्तो अहिले चाहिँ जनताले पागल गरेर
जनतालाई त गणतन्त्रको बारेमा पढाउँदैछ एमाले। अब
ठिक छ त पढाउँछ त तपाईँको चाहिँ यसरी जुन प्रचण्डजीले राजाको बारेमा जुन बोले नि त्यो सबै उसलाई लागु हुन्छ, सबै चाहिँ प्रचण्डलाई लागु हुन्छ। हेर्नुहोस्,
छानबिन चाहिँ प्रचण्डको हुन्छ।
प्रचण्डको हुनु पऱ्यो नि त। अब उसले के अरे मूर्ति चोर भन्यो, प्रचण्डकै समयमा कैयौँ मूर्तिहरू चोरेर चाहिँ नि मतलब के भने बाहिर गएका छन्, प्रचण्डकै चाहिँ नि मतलब के भने यो सांसदहरू मूर्ति चोरमा सम्मिलित छन् र दण्ड जरिवाना पनि पाएका छन्।
सांसद
राजाले त पाएको छैन नि है। अब ज्यान माऱ्यो भने 17,000 मान्छे उसैले मारेको छ, शोषण गरेको छ, 5,000को जिम्मा त पाँचैजना जिम्मा लिए पनि त लिए त ज्यान मारै रहेछ नि त मान्छे होइन।
5000को जिम्मा लिए,
अब बाँकी रह्यो चाहिँ तपाईँको चाहिँ नि मतलब के भने यो राज संस्था चाहिँ नि मतलब के भने मान्छे चाहिँ यो सुन बेच्ने, सुन तस्करी भन्छ, तिनकै चाहिँ नि मतलब के भने पार्टीका छोराहरू, अब कृष्णबहादुरका छोरा सुन तस्करीमा छन्, थाहा भइहाल्यो। त्यसपछि के अरे उसको चाहिँ नि उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा तस्करीमा छ।
नन्दबहादुर पुनका छोरा
स्वयं प्रकाशको पनि मतलब के भने त्यहाँ इन्भल्भमेन्ट थियो पहिले, अहिले पो मरेर गयो र त्यो पनि निस्किन्थ्यो हेर्नुहोस्। त्यस कारण जुन जुन कुरो उसले आफूले पार्टीले गरिरहेको छ त्यो त्यो कुरो चाहिँ नि राजालाई लान्छना लगाएको छ भनेपछि मान्छेले त बुझिहाल्छ। अब त्यो कुरो जानकारी हुनुपर्छ कि फेरि। अब राजाको मतलब के भने वंशनाश गर्ने, भाइ मार्ने भनेको छ। त्यो भाइ मार्ने काममा अथवा राजाको वंशनाश गर्ने काममा ऊ भारत बसेर गरेको चाहिँ षड्यन्त्र त पर्दाफास भइरहेछ नि बिस्तारै,
भारतीय
होइन, भइरहेछ नि, आइरहेको छ,
मिडियामा आइरहेको छ, जिम्मेवार व्यक्तिहरूले अभिव्यक्ति दिइरहेका छन् यतिखेर
दिइरहेछन्। त्यहाँको चाहिँ नि जनरल बक्सीको एकदम राम्रो छ कुरा, रञ्जित राय भन्ने चाहिँ नि नेपालको चाहिँ राजदूत हुनुहुन्थ्यो, उनको पनि अहिले आइरहेको छ।
हो। पूर्व राजदूत
श्याम शरणले पनि सबै पर्दाफास गरेको छ कि मैले नै यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, राजालाई विक बनाउन यसरी गरेँ, मैले गएर चाहिँ नि मतलब के भनेदेखि कमान्डर इन चिफलाई भेटेर तिमी राज्यको चाहिँ नि राजाको होइन सैनिक कन्भिन्स गरेँ, उनले गएर राजालाई गएर भने अब अप्ठ्यारो हो भनेको उनीहरूले किताबमा लेखिसके नि। यसको मतलब के छ भने यो सबै गर्ने को त भने माओवादी, माओवादीसँग सम्बन्धित र
दरबार हत्याकाण्ड माओवादीसँगको मिलोमतोमा भएको
मिलो मात्रै भएको हुनुपर्छ। अब म त अहिले भन्न सक्दिनँ कि 25 वर्ष पुरानो भइसक्यो, 24 वर्ष पुरानो भइसक्यो,
अब सम्भव छैन। दरबार हत्याकाण्डको छानबिन
छानबिन त हुँदै हुँदैन नि। एकचोटि छानबिन त भइसक्यो, छानबिन भएन। गिरिजाप्रसाद कोइराला आफै प्रधानमन्त्री हुँदा माधव कुमार नेपाल र चाहिँ तारानाथलाई राखेर तपाईँको चाहिँ एकजना चाहिँ त्यो के अरे न्यायाधीश के अरे
माधव नेपाल त बसेनन् नि त्यो छानबिन समितिमा।
नबसे नि नाम त आयो नि त उनको, अघिल्लो दिन स्वीकार गरे भोलि बसेनन्, त्यो त भागे नि उनी, भाग्न पाइन्छ? अघिल्लो दिन चाहिँ ओके गरेर चाहिँ बस्ने।
किन बसेनन् माधव नेपाल त्यो समितिमा?
अब उनीहरू नै मतलब के भने धेरै काण्डमा मोछिया थिए, त्यसैले बसेनन्। अब त्यो भोलि माधव कुमार नेपाल मदन भण्डारी कुरा होला, मदन भण्डारीमा त माधव नेपाल र चाहिँ ओलीजी जोडिया छन् फेरि, त्यसैले उनीहरूको नाम आउने सम्भावना नि छ। गाह्रो छ नि यिनीहरूलाई काम गर्ने।
दलका नेताहरू, शीर्ष नेताहरू जब जब गणतन्त्रमाथि एक किसिमको सङ्कट देखिसकेपछि चाहिँ सिधै दरबार हत्याकाण्डको विषय जोड्छन्।
बोल्नु उनीहरू बोल्ने एउटा केही काम छैन नि त उनीहरूको काम छैन। 25 वर्ष अब 50 वर्ष हुँदैन त्यही दोहोऱ्याइरहन्छ यिनीहरूले।
अब हेर्नुहोस् न, राजाले फागुन 25 गते हात हल्लाउँदाखेरि चाहिँ आज 15-20 दिनसम्म चाहिँ दलहरू राजा राजा भनिरहेका छन् है। खालि दलहरूको शीर्ष नेताहरूको मुखमा चाहिँ राजा बाहेक केही छैन।
त्यो नि राजालाई तपाईँको स्वागत गर्न गएको, पोखरामा सिएफ गर्न गयो, बिदाई बाजा गाजासहित पञ्चे बाजासहित है, तपाईँको चाहिँ नि उसले चाहिँ नि केही कुमारीहरूले होइन फुल दिएर, पञ्चकन्याले फुल दिएर बिदा गरे नाचेर। यतापट्टि चाहिँ नि जनताहरू स्वागत गर्न गए, अरू के गर्न, राष्ट्रिय झन्डा लिएर गए।
अब फेरि यता मनोकामनाको कार्यक्रम छ, आज राजा गोर्खातर्फ जाने कार्यक्रम छ, त्यहाँ पनि ठुलो समिति बनेको रहेछ स्वागतको लागि।
हो, त्यहाँ अब बाटैदेखि अब राजाको जय मनाउन थालिहाल्छ नि।
अब फेरि नेताहरूको अभिव्यक्ति आउँछ।
किन आउँदैन? उनीहरू कामै के भने राजा आएपछि म चट्ट हुन्छु भन्ने थाहा छ। वामदेवले भनेन राजा जुन दिन आउँछ त्यो दिन चाहिँ हामी जेलमा पर्छौँ, हामी मर्नुपर्छ, होइन भने हामी निर्वासित हुनुपर्छ बोलिसके नि। उसले बोल्नुको अर्थ सबैले बोले हो त कि। तर त्यस्तो हुँदैन। राज संस्था स्थापना हुने बित्तिकै सबै मान्छेलाई कारबाही हुँदैन कि। जो जो बदमास छन् त्यसलाई पो कारबाही हुन्छ त, त्यसलाई पनि कारबाही कानुनअनुसार हुन्छ। यसै चाहिँ मतलब के भने बेफाको थुन्न पाइँदैन नि प्रजातन्त्र
तर राज संस्था फर्किन्छ त। जसरी एमाले र माओवादीले त सडकमै आउने भनिसक्यो, एमाले पनि अब सडकमै आउने भनिसक्यो, सत्तारूढ दल
होइन। सुन्नु त, त्यसैले सुन्नुहोस् न, राष्ट्र
वडा वडा तहसम्म चाहिँ अब गणतन्त्रको बारेमा जागरण चलाउने भनिरहेको छ, प्रतिकार गर्ने भनिरहेको छ पर्यायमा।
सुन्नुहोस् न, ठिक छ त, गणतन्त्र होइन, गणतन्त्रको माइबाप भनेको तपाईँको अमेरिका र भारत हो, यिनीहरू होइनन्। गणतन्त्रको माइबाप भनेको अझ चाहिँ सोनिया गान्धी हो
सोनिया गान्धी उतापट्टि प्रजातान्त्रिक अमेरिकामा
है, डेमोक्रेट।
डेमोक्रेट।
अब अहिले त
डोनाल्ड ट्रम्प छन्, यता इन्डियामा मोदी छन्,
डोनाल्ड ट्रम्प आइसक्यो, हेर्नुहोस्, मोदी छन्, अनि यसको माइबापै हराइसके, अब कहाँबाट चाहिँ सक्ने यिनीहरूले?
कुरो त्यसो हो।
हो, आमा बाउ नै छैनन् नि यिनका।
अनि त्यही त यो बिचमा एमाले सबैभन्दा बढी सशङ्कित माओवादी छ, त्यसपछि एमाले छ, काङ्ग्रेस किन यतिखेर चुप जस्तो देखिन्छ नि?
अब काङ्ग्रेसले किन चुप भएको छ भने
शेखर कोइरालाको नाम जोडेर अहिले राजा गद्दीमा बस्ने, शेखर कोइराला प्रधानमन्त्रीसम्मको भन्ने गाईगुई पनि चल्न थालिसक्यो। उनले पूर्व राजा भन्दिनँ म राजै भन्छु भने। पछि शङ्कर भण्डारीको अन्तर्वार्तामा शङ्कर भण्डारीले पनि हिन्दू राष्ट्र चाहिन्छ, राजा जनताले ल्यायो भने राजा स्वीकार्नुपर्छ भन्ने आवाज उठ्यो।
राजा हुँदै हो त चन्द्र भण्डारी
चन्द्र भण्डारी, यता शङ्कर भण्डारीले पनि भने, हिन्दूवादी नेता छ नि शङ्कर भण्डारी काङ्ग्रेसभित्र,
हो। ए ए ए ए हो, दुइटैले भने
एकपटक हिन्दू राष्ट्रको लागि महाधिवेशन ताका हस्ताक्षर अभियानै सङ्कलन गरे उनले।
ठिक छ, त्यो हुनैपर्छ।
यता डिला सङ्ग्रौला जो पेसागत तथा बुद्धिजीवी सङ्गठन जुन देउबाले जुन नियुक्त गरे डिला सङ्ग्रौला, उनले हिजो भर्खरै मात्रै प्रतिवेदन बुझाइन्, सातै प्रदेशको सुझाव सङ्कलन गर्दै हिन्दू राष्ट्र को सुझाव सातै प्रदेशबाट आएको भनेर देउबालाई त्यो प्रतिवेदन बुझाएको अवस्था छ। के हुँदैछ यहाँभित्र काङ्ग्रेस?
होइन, के हुँदैछ होइन, त्यो त तपाईँको हेर्नुहोस्, पहिलेको प्रतिवेदन पनि यिनीहरूले गायब गरे। पहिले पनि त मतलब के भने प्रतिवेदन आएको हो नि संविधान बनाउनखेरि है, सबै ठाउँबाट चाहिँ सर्वेक्षण भएर आइसकेपछि हिन्दू राज्य हटाउनु हुँदैन भनेर 95%ले बोलेको थिए, त्यो कुरो नै यिनीहरूले गायब गरे।
70%को कुरा आयो, 70% जनताले चाहिँ हिन्दू राष्ट्र कायम राख्नुपर्छ भन्ने सुझाव।
होइन, कायम राख्नुपर्छ 70%, 50%भन्दा बढी पनि गर्नुपर्ने, तर पनि मलाई चाहिँ 95 जस्तो लाग्छ कि। अब त्यो त भित्रको कुरा त हामीले पनि बुझेनौँ। यहाँ तपाईँको हिन्दू राष्ट्र चाहिन्न भन्ने मान्छे त छँदै छैन, मुस्लिमहरू त हिन्दू राष्ट्र चाहिन्छ भन्छन् हाम्रो नेपालमा।
त्यही त मैले भन्न खोजेको, काङ्ग्रेसभित्र कि शेखर कोइराला परिवार चाहिँ यतिखेर राज संस्था लाइनमा आएको, बीपीको लाइनमा
होइन, बीपीको लाइनमा त आउनै पर्छ नि। बीपी त मतलब के महान नेतै हुन् नि प्रजातन्त्रका लागि, समाजवादी प्रजातन्त्रको लागि त उनी एउटा एसियाकै मतलब के भने नेतृत्व लिन सक्ने व्यक्ति हुन् नि। त उनले बोलेको के थियो भने राज संस्था संवैधानिक राजतन्त्रको कुनै चाहिँ विकल्प छैन नेपालमा भनेर उनले हजारौँचोटि बोलेका छन्, हजारौँचोटि, एकचोटि होइन। र उनले बर्गेनिया सम्मेलन भनेको वीरगन्जमा बर्गेनिया सम्मेलन भयो नेपाली काङ्ग्रेसको, त्यो चाहिँ नि अब नेपालभित्र भएको मूल सम्मेलन हो नेपाली काङ्ग्रेसको। उनले त्यहाँ के रिजोल्युसन पास गरेको छ भने नेपाली काङ्ग्रेसको अधिवेशनमा 2012 सालमा कि संवैधानिक राजतन्त्रको अर्को चाहिँ मतलब के हो भने विकल्प छैन नेपालमा, प्रजातन्त्र स्थापना गर्ने तर संवैधानिक राजतन्त्रात्मक प्रजातन्त्र स्थापना गर्ने भनेर उहाँले पास गरे। त्यसपछि कुनै पनि तपाईँको चाहिँ त्यति सकारात्मक त्यति राम्रो चाहिँ तपाईँको के अरे ऊ सम्मेलन भएको छैन।
सम्मेलन।
अब पछिका सम्मेलन यस्ता कुरा बोल्दै बोलिएन। गणतन्त्र नै गर्ने भनेर सम्मेलनमा कहाँ पास भएको छ बताउनुहोस् मलाई? नेपाली काङ्ग्रेसको कुन चाहिँ सम्मेलन पास भएको छ गणतन्त्र भनेर? छैन नि।
तर गणतन्त्र पक्षधरहरू हाबी छन् भनिन्छ नि काङ्ग्रेसमा अहिले।
अब गणतन्त्र चाहिँ तपाईँको बाहिरबाट आयो, आयातित हो, कुनै पनि मतलब के उसले पास गरे होइन। अब आन्तरिक रूपमा कम्युनिस्टले पास गर्न सक्छ, कम्युनिस्टको चाहिँ तपाईँको गणतन्त्रात्मक नै हुन्छ, उनीहरूले पास गरेर नै पर्न, त्यो चाहिँ मतलब के भने कम्युनिजम भने त्यो बेग्लै हो है। त्यो चाहिँ नि यो हाम्रो चाहिँ रेगुलर राजनीतिमा आउने चिज होइन कि यो चाहिँ नि मतलब के भने आकाशबाट खसिया जस्तो एकैचोटि मार्क्सको सिद्धान्तबाट युरोपमा खस्यो, युरोपबाट चाहिँ तपाईँको रसिया पुग्यो, रसियामा चाहिँ तपाईँको चाहिँ नि लेनिनले चाहिँ नि आफ्नो व्याख्या गर्यो है बोलिभिक क्रान्तिमा, बोलिभिक क्रान्तिले चाहिँ नि स्थापित गरेको रसिया, त्यसपछि माओ सेतुङले के अरे स्थापित गरेको चाइना, अहिले तपाईँको चाइना अर्कै भइसक्यो। दाउ सियाओपिङले अहिले सी जिनपिङ छन्, दाउ सियाओपिङ जस्ता नेता भए। अब रसियामा पनि अहिले पुटिन जस्ता नेता आए जसले प्रजातन्त्रको कुरा गर्छन्। त त्यसैले अब यो त यो कम्युनिजम भने त सकिसक्यो, तिनीहरूले अहिले नाम मात्र राखिछोड्या हो। र यिनीहरू जो नेपालमा कम्युनिस्ट छन् तिनले पनि मतलब कम्युनिजमको 1% 1% पनि फलो गरेका छैनन् कम्युनिजममा।
यतिखेर काङ्ग्रेसकै कुराकानी गर्दाखेरि काङ्ग्रेसले यतिखेर हिन्दू राष्ट्रको एजेन्डा उठाउनु कतै हिन्दू गणतन्त्रको कार्ड त फालिरहेको छैन। काङ्ग्रेसले राजाको एजेन्डा उठिराख्दाखेरि राजालाई थिच्ने गरी चाहिँ हिन्दू राष्ट्र भनेर हिन्दू गणतन्त्रमा
हुन्छ, यो हिन्दू गणतन्त्र गर्दा पनि के होइन, हिन्दू गणतन्त्र भनेर पास गरोस् न, त्यो लागू गरोस् न, राजा बिस्तारै चाहिँ मतलब बाई प्रडक्टको रूपमा आउँछ कि, बाई प्रडक्ट भनेर थाहा छ, चिनी कारखानामा चाहिँ मोलाइसिस आए जस्तो कि, त्यो चिनी त बन्छ बन्छ तर मोलाइसिस पनि बन्छ कि।
जान सक्छ। त्यही त हिजो मैले अभिषेक जोशीजी धार्मिक अभियन्ता हुनुहुन्छ, उहाँसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँले काङ्ग्रेस, एमाले, माओवादी लगायत हिन्दू गणतन्त्र भन्नेहरूलाई प्रश्न गर्नुभएको थियो क्या, तपाईँहरू हिन्दू गणतन्त्र मान्नुहुन्छ भने त्यहाँ राष्ट्रपति मान्नुहुन्छ त, वेदले त राष्ट्रपति चिन्दैन, राजा चिन्छ भनेर उहाँले भन्नुभएको थियो।
ल्याउनुहोस्। वेदसम्म त कुरै भएन नि, यहाँ त वेद कहाँ जाने होइन होइन सुन्नुहोस्, त्यो त होइन।
अनि हिन्दू मान्नेहरूले त वेदलाई मान्नु पर्यो नि त, त्यसो होइन?
हिन्दू भनेको धर्मलाई मान्ने हो, सनातन धर्मलाई मान्ने हो, वेदलाई मान्नुपर्छ भन्ने जरुरी पनि छैन। अब वेद बाहेक हिन्दूत्वको चाहिँ नि मतलब के भने ऊ दिने तपाईँको चाहिँ नि बाटो दिने अनेक किसिमका उपनिषदहरू छन्, त्यसपछि गीता छन्। अब हिन्दूको बेग्लै बेग्लै किसिमको कर्मकाण्डका चाहिँ नि मतलब के भने अरू सिद्धान्तहरू छन्। त्यसैले के छ भने राष्ट्रपतिलाई मतलब के भने मान्ने भन्ने त प्रश्नै आउँदैन हिन्दुत्वमा, किन हिन्दू संरक्षण गर्ने त राजै चाहिन्छ। अब भोलि राष्ट्रपति राख्ने बित्तिकै त मुसलमान राष्ट्रपति हिन्दुत्व के हुन्छ, के हुन्छ त्यसको? अथवा चाहिँ नन मतलब के भने हिन्दू आएर चाहिँ माथि आएर बस्यो भने के हुन्छ, क्रिस्चियन आयो भने के हुन्छ?
त्यो भनेपछि काङ्ग्रेसभित्र जुन किसिमले हिन्दू राष्ट्रको कुरा उठिरहेको छ, बहस छेडिएको छ, राजाको विषयमा पनि नेताहरू खुल्न थालेका छन्, यो भनेको चाहिँ जसरी माओवादी र एमाले जसरी आक्रामक देखिएका छन् राजावादीप्रति, राजाप्रति, काङ्ग्रेस त्योभन्दा अलिक कम आक्रामक देखिएको छ नि, यसले के सङ्केत गर्छ पछिल्लो आरजु देउवाको भारतलाई पनि जोडेर, भारत भ्रमणलाई पनि जोडेर हेर्दा?
ठिक छ होइन, यहाँ यस्तो छ, अब यस्तो छ तपाईँको जति चाहिँ नि यो वामपन्थीहरू राजाप्रति आक्रोशित छन्, राज संस्थाप्रति, यो काङ्ग्रेस चाहिँ छैन कि सुरुदेखि नै छैन। यसको सिद्धान्तै मैले अघि न बर्गिनिया सम्मेलनदेखि ल्याएँ त, कि उनीहरूले बर्गिनिया सम्मेलनमा गरेको 12 सालको चाहिँ मतलब के भने सिद्धान्तलाई हामीले काट्यौँ भनेर यहाँ अधिवेशनमा पास गर्नु पर्यो,
हो, त्यो पास गर्नुपर्छ अधिवेशनबाट।
पर्छ त, नगरी हुन्छ कस्तो कुरा गर्ने, त्यो केटाकेटी खेलाइ हो र भने। जब चाहिँ नि मतलब के एउटा राजनीतिक चाहिँ नि मतलब के सिद्धान्त प्रतिपादन हुन्छ भने त्यो राजनीतिक सिद्धान्तलाई प्रतिकार गर्न या छोड्न अर्को पास गर्नु पर्दैन, कानुन हो नि त। बुझ्नु भएन तपाईँले कुरो, बुझ्नु भएन? कुनै पनि पार्टीको कानुन कसले बनाउँछ भने अधिवेशनले बनाउँछ, अधिवेशनले तय गर्छ। घरमा बसेर चाहिँ तपाईँको उसले के अरे नेताले अथवा मतलब के कार्यकर्ताले बनाउने होइन
गगन थापा भन्न थालिसक्यो धर्मको रक्षा त काङ्ग्रेसले गर्छ भनेर,
हो त, अब गर्नै पर्छ नि। उसको टिका हेर्नुहोस् न, उसको जहिले पनि तपाईँको टाउकोमा निधारमा टिका लाएर निस्किन्छन् घरबाट
कुम्भ मेलामा पनि गए पाँच हालेर।
गएर। त्यो त धर्मप्रति छ नि, मान्छेको आस्था छ नि। अब ठिक छ, म त धर्मप्रति आस्था भएको हुनाले त्यो मतलब के भने केही न केही भइहाल्छ।
भनेपछि काङ्ग्रेसको भूमिका रहन्छ अहिले हुने राज संस्था पुनर्स्थापनाको जुन बहस चलिरहँदाखेरि आन्दोलन।
पूर्ण रूपमा रहन्थ्यो भने तपाईँ छोड्नु, अहिले तपाईँको भटाभट चाहिँ के अरे ऊ गर्न थाल्छन्। अलिकति राज संस्थामा जनताको चाहिँ आकर्षण बढिरहेछ नि। अब हिजो अस्ति हामी मात्रै थियौँ, केही मुठीभर व्यक्तिहरू मात्रै बोल्थ्यौँ राज संस्था चाहियो चाहियो। अनि त्यसमा पनि हाम्रो क्लज छ, हाम्रो चाहिँ नीति के नेपाल राख्छौ भने राज संस्था स्थापना गर, नेपाल राख्दैनौ नगर, त्यो पनि भन्दैछु मैले त, होइन भनेको छु, अहिले पनि भन्छु त्यो कुरा।
देउबा पक्षधरले मान्छ त, कोइराला पक्षधर राजी भए पनि
हे तेरिके यो देउवा भने त यो राजाकै प्रडक्ट हो कि दरबारकै प्रडक्ट हो, उसको श्रीमती दरबारको प्रडक्ट, ऊ पनि दरबारको प्रडक्ट हो। 5 चोटि भएको होइन भने राजाको समयमा प्रधानमन्त्री 3 चोटि 4 चोटि भएको, एकचोटि मतलब के असक्षम भएर राजाले यही राजा ज्ञानेन्द्रले निकालेको केही दिनमा फेरि मतलब प्रधानमन्त्री दिएपछि मतलब के भने ठकुरी राजाहरूले चाहिँ न्याय दिँदो रहेछ भनेर वक्तव्य आएको छ नि, त्यो देखाइदियो मलाई।
प्रधानमन्त्री।
अनि त्यो न्याय चाहिँ नि खोज्ने, राजाबाट न्याय खोज्ने मान्छे त अहिले जिउँदैछ त, ऊ अर्को जन्मिया त छैन, त्यही मान्छे हो, त्यही डडेलधुराबाट काठमाडौँमा पढ्न आएको केटो हो, अहिले बुढो भयो होइन, प्रधानमन्त्री धेरैचोटि भयो होला, तर मान्छे त त्यही हो नि। एकचोटि बोलेको कुरा अर्कोचोटि बोल्न पाइन्छ? पाइन्न नि।
तर यति बेला सबैको ध्यान चाहिँ भारततर्फ तिर्सिएको छ। राज संस्थाको बहस चर्किँदै गर्दाखेरि मोदी अथवा भनौँ विशेष गरी योगी आदित्यनाथ र ज्ञानेन्द्र शाह बीचको सम्बन्धलाई लिएर पनि त्यसो टिप्पणी भएको हुनसक्छ र योगी आदित्यनाथलाई चाहिँ अब भावी प्रधानमन्त्रीको रूपमा अथवा चाहिँ भाजपा सम्हाल्ने नेतृत्वको रूपमा हेरिरहँदाखेरि पछिल्लो समय योगी आदित्यनाथसँग ज्ञानेन्द्र शाहको पनि भेटघाट भइसकेपछि जुन भिडियो सन्देश आयो फागुन 7 गतेको सेरोफेरोमा र पटक पटक योगी आदित्यनाथ र ज्ञानेन्द्र शाहबीच भेटघाट भइरहँदाखेरि त्यो मित्रवत सम्बन्धले योगी अब सत्तामा पावरमा आइरहँदाखेरि मोदीको अब तेस्रो कार्यकालपछि त सुम्पिने अथवा दावेदार त योगी आदित्यनाथ लगायतका नेताहरू, त्यसले कस्तो किसिमको भूमिका खेलेको छ, प्रभाव पारेको छ?
दुई मतलब योगी आदित्यनाथले दुईवटा मध्ये एउटा पद पाउँछन्, या त भाजपाको अध्यक्ष या त प्रधानमन्त्री, एउटै मान्छे दुईवटा हुँदैन है। त्यसैले मतलब के भने मलाई लाग्छ अध्यक्षभन्दा प्रधानमन्त्रीमै उनको चाहिँ नि ज्यादा जोड हुनुपर्छ। त्यो चाहिँ नि मतलब के, किनभने उनी जस्तो त्यागी, उनी जस्तो नन करप्ट, अब मतलब ठ्याक्कै डुप्लिकेट छ नि त योगीजीकै के मोदीजीकै डुप्लिकेट छ नि, कट्टर होइन, कट्टर हिन्दू होइन।
कट्टर कट्टर हिन्दू।
त्यस कारणले प्राइम मिनिस्टर नै हुने चाहिँ सम्भावना छ। प्राइम मिनिस्टर उनी भयो भने त उनले त मतलब के भनेदेखि महाराजधिराज, नेपालको महाराजधिराज विश्वको हिन्दूहरूको सम्राट हो भनेर एकचोटि होइन हजारचोटि बोले, अहिले पनि बोलिरहेछन् भने त्यो सम्राटलाई उनले के पनि भनेका छन् भने नेपालको राजालाई कागजमा नलेखेर राजा नहुने होइन, त्यो त प्रशासनिक कुरो, प्रशासनिक अधिकारसम्म उनी बाहिर गएका छन्। राजाको राजकीय शक्ति त छँदैछ निहित छ भनेर भनेका छन् उनले। हामीले पनि त्यही राजकीय शक्ति निहित छ भनेर त 25 गते मान्छेको भिड लाग्यो हो नि। राजा त त्यहाँ तपाईँको चाहिँ नि कुनै पनि पदमा कुनै पनि संविधानले राजा चिन्दैन नि अहिलेको संविधानले। तर महाराज राज कि जय भन्न त पाइँदैछ नि त, हामी नै गयौँ राजा कि जय भन्न। त त्यसैले आदित्यनाथले जुन कुरो भन्यो त्यो कुरो देखियो, अब पनि देखिन्छ। त्यसैले भोलि प्रधानमन्त्री आदित्यनाथजी भयो भने त त्यो सरलसँगले सरल ढङ्गले नै राष्ट्र संस्था स्थापित हुन्छ यहाँ है।
यो योगी आदित्यनाथको शक्तिशाली उदयको सम्भावनालाई लिएर चाहिँ नेपालमा यो अहिले भइरहेको हो उथलपुथल
छ होइन, त्यो त्यहाँको राजनीतिसँग यहाँ मतलबै छैन, यहाँको राजनीतिसँग उता मतलब छैन। हेर्नुहोस्, उहाँको राजनीतिको चाहिँ तपाईँको चाहिँ नि मतलब के भने सोनिया गान्धीको समयमा सोनिया गान्धी पावरमा रहँदाखेरि यहाँको चाहिँ मतलब के भने राजालाई समाप्त गरेको, हिन्दुत्व समाप्त गरेको सबैलाई थाहा छ। अहिले भटाभट उहाँबाट बगिरहेका छन् होइन, पत्रकारले पनि भनिरहेका छन्, भारतीय मिडियाहरूले, त्यहाँको रको चाहिँ पुरानो मतलब हाकिमहरूले पनि बोलिरहेका छन्।
भारतीय मिडिया मार्फत
भन् वास्तविक कुरा त आइसक्यो नि। अब त्यति हुँदा हुँदै पनि केही गर्दैनन्, बेग्लै कुरा हो। हामीले जुन कुरो हाम्रो जस्तो एउटा सानो देश, भूपरिवेष्टित देशमा राज संस्थालाई हटाउनु भनेको अभिशाप हो र यो स्थापना हुनुपर्छ।
हुन्छ। अन्तिममा अब नवराज सुवेदीको नेतृत्वमा जुन समिति बनेको छ, उनले अहिले पछिल्लो अन्तर्वार्ताहरूमा सबैलाई मैले एक गराउँछु, त्यो ढुक्क हुनुहोस्, मेरै कार्यकालमा चाहिँ राज संस्था पुनर्स्थापित हुन्छ
होइन, उहाँले एक उहाँले होइन उहाँले होइन होइन हुन्छ
मेरै नेतृत्वमा भनेर उहाँले भन्नुभएको छ।
होइन, उहाँकै नेतृत्वमा मतलब के भने मुभमेन्ट चल्छ, उहाँको मात्र होइन घर घरबाट नेतृत्व लिइरहेछन्। किन उहाँ मात्रै, उहाँलाई मात्रै किन देखाउनु तपाईँ? खै म उहाँकोमा छैन त, तर मेरो मैले नै गरिरहेको छु त।
तपाईँले पनि गरिरहनु भएको छ,
यहाँ त कैयौँ हजारौँ छन् नवराज जस्ता मान्छे। नवराजसँग मेरो कुरा भएको थियो।
तर यसले
यद्यपि तपाईँको समितिमा म छैन, म इन्डिभिजुअल रूपमा मैले के आज 14-15 वर्षदेखि राज संस्थाको स्थापनाको लागि बोलेर आएको छु र म बोल्न छोड्दिनँ। र तपाईँको संस्थामा अथवा तपाईँको समितिमा कोही आएन भने नडराउनुहोस्, नघबराउनुहोस्।
तर उहाँले अन्तर्वार्तामा भन्नुभयो कि प्रतिकार हुन्छ भनेर जसरी एमाले भनिरहेको छ, माओवादीले भनिरहेको छ, त्यसै गरी हामी पनि प्रतिकार गर्न तयार छौँ भनिरहँदाखेरि देश कतै मुठभेडमा त जाने होइन, त्यो खतरा बढेर गएन?
अब आवश्यकता होइन, त्यो आवश्यकता पऱ्यो भने के हुन्छ त्यो त फिल्डमा गएपछि थाहा हुन्छ नि। अहिले त भन्ने कुरो भएन। मुठभेड हुन्छ भनेर गयो शान्तिपूर्ण मतलब के भनेदेखि एउटा तरिकाले चाहिँ मतलब के भने राज संस्थाको माग गर्छन्। यतापट्टि उनीहरूले चाहिँ मुठभेडको चाहिँ तयारी गर्छन्, मुठभेडलाई चाहिँ लौरो दिन्छन्, लौरै दिन्छन्, के फरक पर्छ र? आखिर उही आफ्नै भाइ त हुन् नि, अनि हात मिलाउँछन्, गला लगाउँछन्, महाराज कि जय भन्छन्, सिद्धि।
हस्, यहाँलाई यो समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।